एक दिन त्यो अत्यन्तै महत्त्वपूर्ण मान्छे अथवा त्यो व्यक्ति सानो हुँदा स्कुलमा पढ्नको लागि ऊ जान्छ। त्यसपछि स्कुलमा उसका आमा बुवाले भर्ना गरिदिन्छन् र भर्ना गरेको केही समयपछि स्कुलका टिचरहरूले उसलाई भन्छन् कि हामीले यो फुच्चेलाई पढाउन सक्दैनौँ, तिम्रो छोरालाई तिमी आफै पढाऊ भनेर एउटा चिठी लेखेर छोराकै हातबाट उसलाई स्कुलबाट घरमा फिर्ता गरिन्छ। त्यसपछि त्यो फिर्ता भइसकेपछि घरमा पुगिसकेपछि आमा अन्यासै रुन्छिन्, आँसु झार्छिन्। रुँदै गर्दा छोरालाई अनौठो लाग्छ, मम्मी के भएको, किन रुनु भएको, यस्तो कुराहरू आउँछ। त्यसपछि आमाले भन्छिन्, बाबु तिमीलाई पढाउन सक्ने हैसियत ती तिम्रा टिचरहरूसँग छैन अथवा तिम्रा ती गुरुहरूसँग छैन, केवल घरमा मात्रै पढाउनका लागि तपाईँ सक्नुहुन्छ, हामीसँग पढाउन सक्ने त्यो ल्याकत छैन, त्यो तागत छैन भनेर चाहिँ छोरालाई सुनाइसकेपछि केही सुनाएको समयपछि बिस्तारै छोरा घरमै हुर्किन सुरु गर्छन् र एक दिन ती व्यक्ति अहिले बलिरहेको बल्बको आविष्कारक बन्छन्। उनले धेरैचोटि प्रयास गर्छन्, त्यसपछि त्यो बल्ब झल्ल बल्ने खालको बनाइदिन्छन्, जो हो थोमस एडिसन, जसले आज यो संसारलाई उज्यालो बनाएका थिए। तर समय क्रमसँगै केही समयपछि आमाको देहान्त हुन्छ अथवा आमाले यो संसार छोड्छिन् र समय क्रमसँगै ती थोमसले पुरानो बाकस हेर्छन् अथवा कन्तुर हेर्छन्। त्यो कन्तुरभित्र एकदमै धेरैभन्दा धेरै पुरानो एउटा चिठी भेट्छन् र थोमसले त्यो चिठी खुलेर हेर्छन् त हामीले तिम्रो छोरालाई पढाउन सक्दैनौँ, तिम्रो छोरा संसारकै खतम मान्छे छ, उसले पढ्नको लागि केही पनि गर्न सक्दैन, यी यावत कुराहरू लेखिएको त्यो चिठी भेटिसकेपछि यति धेरै थोमसको आँखाबाट आँसु झर्छ कि साँच्चीकै मेरो आमाले गर्दा म आज यहाँसम्म आएँ, जो मलाई नेगेटिभ कुरा लेखिएको कुरालाई नै अगाडि ल्याइदिएको भए सम्भवतया म संसारको अगाडि म यो खालको आविष्कारक बन्ने अवस्था थिएन भनेर थोमसले भनेका थिए। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट, हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि। आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्दै रहनुहोला र पुरानै साथीहरू हुनुहुन्छ, नयाँ तथा पुराना साथी मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। आउनुहोस् लागौँ, आज हामी भिजन र भिक्टोरीका 10 महत्त्वपूर्ण फर्मुला अथवा त्यो स्किलहरू तपाईँहरूसँग मैले सेयर गर्दैछु। भिजन र भिजनबाट हामी भिक्टोरीका लागि कसरी जान सक्छौँ त्यसको लागि मैले 10वटा निकै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गर्दैछु। नम्बर 1मा स्पष्ट भिजन बनाउने कला तपाईँ र हामीमा हुनुपर्छ। आफू कहाँ पुग्न चाहन्छ भन्ने शब्द स्पष्ट रूपमा लक्ष्य र दिशा निर्देशन गर्नुपर्छ अथवा दिशा तय गर्नुपर्छ। हेर्नुहोस्, त्यसैले हामीले यसरी बुझ्न खोजेको कुरा के हो भने, तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने, कुनै पनि यात्रामा हुनुहुन्छ भने सबैभन्दा पहिलो कुरा तपाईँको भिजन सही हुनुपर्छ। कहाँ पुग्ने, तपाईँको यात्रा कहाँ। जस्तै थोमसकै कुरा गरिरहँदा मैले योभन्दा अगाडि तपाईँहरूसँग सेयर गरेँ कि सुरुमा उनका आमालाई त्यति मात्र सोच थियो छोरालाई अत्यन्तै राम्रो मान्छे बनाउने, त्यो खालको प्लान, मिसन र भिजनका साथ उनलाई धेरै परसम्म लैजाने त्यस्तो खालको सोच थियो। आज उनी हेर्नुहोस् त सबैले चिन्ने व्यक्ति बने। त्यसै गरी नम्बर 2मा गोल सेटिङ स्किल चाहिँ हुनुपर्छ अथवा त्यो खालको लक्ष्य चाहिँ निर्धारण गर्ने त्यो खालको सेट स्किल चाहिँ हुनुपर्छ। ठुलो सपनालाई साना साना एचिभ गोल्समा विभाजन गर्ने क्षमता तपाईँ र हामीमा हुनुपर्छ। मानौँ न तपाईँ हामीले पढ्नको लागि अथवा पढ्नको लागि कुनै पनि ठुलो कक्षा हासिल गर्नको लागि अथवा कुनै पनि अक्षरहरू चिन्नको लागि अथवा हामी क ख न न पढ्दै गर्दाखेरि सुरुमा कुनै पनि व्यक्तिले सुल्टो क लेखेको थिएन। सम्भवतया सुल्टो क लेखे पनि उल्टो ख लेखेर हामी अगाडि बढेका थियौँ।
त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँहरूसँग के भन्छु त भन्दा, जसले आफूलाई अगाडि बढाउन चाहन्छ, जसले अब्बल रूपमा आफूलाई अगाडि बढाउने त्यो खालको सोच बनाउँछ भने सबैभन्दा पहिले उसले के गर्छ, साना साना कुराहरूबाट, साना साना गल्तीहरूबाट सिक्दै ऊ अगाडि बढ्ने एक खालको वातावरण बन्छ। नम्बर 3 मा पोजिटिभ माइन्डसेट डेभलपमेन्टका कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। जस्तै कसरी डेभलप गर्ने त पोजिटिभ माइन्डसेटहरू, त्यस्ता खालका माइन्डसेटहरू डेभलप गर्नका लागि चुनौतीलाई अवसरको रूपमा लिनुपर्छ अथवा चुनौतीलाई अवसरको रूपमा हेर्ने सकारात्मक सोचको विकास गर्नुपर्छ। हामीले कैयौँ मान्छेहरूलाई के छ त भन्दा चुनौतीहरू, अवसरहरू, अप्ठ्याराहरू निकै पहाड लाग्छन्, ती मान्छेहरू असफल हुने, ती मान्छेहरू तल पर्ने। त्यसो भएको हुनाले जहिले पनि पोजिटिभ माइन्डसेटको साथ अगाडि बढ्ने खालको वातावरण हुनुपर्छ। अप्ठ्यारो आयो भने ठिक छ नि, यसको समाधान के छ त, यसको उपाय के छ त, यसरी जान सक्नुपर्छ। जसले आफूलाई चुनौतीका लागि निरन्तर रूपमा आफू लाग्न लागि परिराख्नुपर्छ, त्यो सकारात्मक सोचको विकास चाहिँ हामीले गर्नुपर्छ। नम्बर 4 मा सेल्फ डिसिप्लिनका कुराहरू तपाईँसँग मैले सेयर गरेँ, किनभने नियमित र समय व्यवस्थापनमा आफ्नै प्रतिबद्धतामा टिकिरहने बानी हुनुपर्छ। किनभने कतिपय बत्तीहरू हेर्नुहुन्छ नि, त्यसको इनर्जी सकियो भने आफै पनि के हुन्छ, त्यो निभ्न सुरु गर्छ, हेर्नुहोस्, बित्न सुरु गर्छ। भन्न खोजेको कुरा के भने जब जब भित्रबाट म त्यो माइन्डसेटका साथ म त्यो खालको बत्तीलाई बाल्छु भन्ने सोच बनाउने हो भने भित्रबाट बलेको बत्ती दीर्घकालीन रूपमा बल्ने गर्छ। त्यसो भएको हुनाले सेल्फ डिसिप्लिन पनि यस्तै हो। नियमितता, समय व्यवस्थापन, आफ्नै प्रतिबद्धतामा टिकिरहने बानी चाहिँ तपाईँ र हामीमा हुनुपर्छ। हेर्नुहोस्, अर्को छ तपाईँसँग मैले भन्नै पर्छ, त्यो हो लिडरसिप कम्युनिकेसन। तपाईँसँग लिडरसिप गर्ने त्यो खालको कम्युनिकेसन, त्यो खालको सञ्चार कला हुन जरुरी छ। एकअर्कालाई सहयोग गर्दै, एकअर्काप्रति त्यो खालको समन्वय गर्दै प्रभावकारी रूपमा बोल्ने, सुन्ने र त्यो टिमलाई चाहिँ के गर्ने त भन्दा प्रेरित गर्ने कला तपाईँ र हामीमा हुनुपर्छ। अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यो खालको लिडरसिप कम्युनिकेसनलाई अगाडि बढाउन सक्ने क्षमता राख्नुपर्छ। हो, यसलाई भनिन्छ भिजन टु भिक्ट्री। कसरी चाहिँ हामी त्यो सपना अनि उपलब्धिलाई हामी पुरा गर्न सक्छौँ, यो कुरा खोज्न जरुरी छ। भने हामीले जसरी मैले तपाईँसँग भने लिडरसिप कम्युनिकेसनलाई ध्यान दिनुपर्छ। नम्बर 6 मा मैले तपाईँसँग भन्नुपर्छ टिमवर्क एन्ड कोलाबोरेसनका कुराहरूलाई एकदमै ध्यान दिने। कसरी ध्यान दिने त भन्दा टिमवर्कलाई ध्यान दिनको लागि एक अर्कालाई सहयोग गर्दै साझा लक्ष्यतर्फ अगाडि बढ्ने खालको क्षमता हुनपर्छ। हामीले देख्छौँ नि, कैयौँ व्यक्तिहरूले, कैयौँ मान्छेहरूले के देख्छन् त भन्दा आफूलाई त्यो साझा लक्ष्यमा कहिले पनि बढाउँदैनन्। त्यो साझा र सही कुरा हो कि होइन, त्यो एउटै लक्ष्यका खातिर उनीहरू अगाडि बढ्ने कोसिसै गर्दैनन्। हेर्नुहोस्, त्यसो भएको हुनाले एकले अर्कालाई सहयोग गर्दै साझा लक्ष्यतर्फ अगाडि बढ्ने क्षमता भयो भने अवश्य त्यो लक्ष्यसम्म पुग्न सकिन्छ। त्यो खालको प्लान, मिसन र भिजनका साथ त्यहाँसम्म जान सकिन्छ। त्यसो भएको हुनाले जहिले पनि साझा लक्ष्यसँगै अगाडि बढ्ने कोसिस गर्नुपर्छ। त्यसैले भनिन्छ नि, बोसहरूले के गर्छन्, अर्डरको रूपमा लिने गर्छन् भने त्यो लिडरहरूले सँगसँगै लिएर जानुपर्छ। यो समाजलाई बदल्नुपर्छ, यो देशलाई बदल्नुपर्छ, यो संस्थालाई बदल्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढिराख्छन्। त्यसै गरी नम्बर 7 मा डिसिजन मेकिङ स्किलका कुरालाई एकदम ध्यान दिन्छन् उनीहरूले, किनभने सही समयमा सही निर्णय लिन सक्ने त्यो नेतृत्वको क्षमता हुन्छ। त्यसो भएको हुनाले जहिले पनि सही समयमा सही नेतृत्व गर्न सक्नुपर्छ अथवा त्यो निर्णय गर्न सक्नुपर्छ। मानौँ न, तरकारी सामान्य कुरा गर्नुपर्दा त्यो कराईमा जलिराखेको छ भने अथवा जल्न लागिसकेको छ भने के गर्नु पर्ला? त्यसको त हामीले पानी राख्नु अथवा ग्यास कम गर्नु, इन्धन कम गर्नु त हो नि, होइन? हो, यसरी चाहिँ हामी जान सकिन्छ। त्यसो भएको हुनाले यसरी उनीहरूमा त्यो खालको नेतृत्व गर्ने क्षमता हुन्छ भने नम्बर 8 मा प्रब्लम सल्भिङका कुराहरूमा एटिट्युड त्यो खालको बलियो हुन्छ। किनभने प्रब्लम सल्भिङ एटिट्युडका कुराहरूलाई ध्यान दिने हो भने समस्या देखेर डराउने होइन, समाधान चाहिँ के गर्ने, खोज्ने सोचको विकास गर्दै अगाडि बढ्न सक्नुपर्छ। जब त्यो समस्या देखेर डराउने भन्दा पनि त्यो समस्या के छ त, त्यसको समाधानलाई चाहिँ खोजेर अगाडि बढ्न सक्ने त्यो क्षमता तपाईँ र हामीमा हुनुपर्छ र सही तरिकाले अगाडि बढ्न सक्यो भने अवश्य अगाडि बढ्न सकिन्छ भन्ने कुरा मैले तपाईँहरूसँग राखेँ भने नम्बर 9 मा कन्सिस्टेन्सी एन्ड एक्सन टेकिङका कुराहरूलाई एकदम ध्यान दिने। किनभने जुन कन्सिस्टेन्सी भनेको केवल त्यसको निरन्तरता है, केवल योजना मात्र होइन, निरन्तर एक्सन लिँदै के गर्ने भन्दा परिणामतर्फ अगाडि बढ्न सक्ने त्यो खालको क्षमता तपाईँ र हामीमा हुनुपर्छ। जसले आफ्नो क्षमतालाई अगाडि बढाउनका लागि, जसले आफूलाई अगाडि बढाएर त्यो ठाउँसम्म पुर्याउनका लागि त्यो खालको कन्सिस्टेन्सी छैन भने, त्यो खालको प्यासनै छैन भने, त्यो खालको योजना छैन भने, त्यो खालको भिजन छैन भने कहिले पनि त्यो व्यक्ति भिक्टोरी क्रस गर्न सक्दैन अथवा सफल हुन सक्दैन क्या। यहाँ छ अत्यन्तै महत्त्वपूर्ण कुरा भने अन्तिममा मैले तपाईँहरूसँग भन्नुपर्छ नम्बर 10 को कुरा, सक्सेस माइन्डसेट चाहिँ हुन जरुरी छ कि ग्रोथ ह्याबिटका लागि। किन त भन्दा जब जब तपाईँले चाहिँ माइन्डसेट नै त्यो खालको सफलतम सोच राख्नुहुन्न, त्यो खालको सोच बनाउनुहुन्न भने ग्रोथ ह्याबिट पनि त्यसरी गर्न सक्नुहुन्न। त्यसो हुनाले सिकिरहने, सुधार गरिरहने र कहिले हार नमान्ने मानसिकता चाहिँ हामीले निर्माण गर्नुपर्छ है। भन्न खोजेको कुरा के हो भने सिकिरहने, निरन्तर बगिरहने खोला नै गन्तव्यसम्म पुग्ने हो भने कहिले हार नमान्ने व्यक्ति नै के हुन्छ, त्यो सफलताको शिखरमा पुग्न सक्ने त्यो खालको ल्याकत राख्छ, त्यो खालको एटिट्युड हुन्छ। भन्न खोजेको कुरा के हो भने मित्रहरू, मुख्य सन्देश के हो भने भिजन बिना डिरेक्सन हुँदैन र एक्सन बिना भिक्टोरी चाहिँ सम्भव छैन। त्यसो भएको हुनाले जहिले पनि हामीले यो खालका लक्ष्य र योजनालाई अगाडि बढ्दै जान सक्ने मान्छेहरू हुन सक्नुपर्छ भन्ने कुराहरू मैले तपाईँहरूसँग सेयर पक्कै पनि गरेँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै फेरि पनि भेट होला। आजलाई यति हस्, नमस्कार, जय होस्, शुभ दिन, शुभ पल।